नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर हामीले समग्रमा आजको दिनमा चाहिँ नेप्से इन्डेक्स हेर्ने हो भने 5.17 अङ्कको बढोत्तरी आएर 2978.88मा गएर क्लोज भएको छ र पर्सेन्टले हेर्ने हो भने एकदमै झिनो 0.17%को चाहिँ वृद्धि भएको देख्न सकिन्छ। लगभग 19 अर्ब 57 करोडभन्दा माथिको भोल्युम आएको छ। भोल्युमले पनि यसलाई साथ नै दिएको मान्न सकिन्छ। हिजोको दिनमा भने 16 अर्ब, हिजोको दिनमा लगभग 20 अर्ब बराबरको भोल्युम थियो भने आजको दिनमा भने 19 अर्ब 57 करोड बराबरको भोल्युम रहेको छ। र त्यसमा आजको दिनमा हामीले हेर्ने हो भने 98वटा कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् र 152वटा कम्पनी भने रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा एउटा पनि कम्पनी रहेको छैन। हामीले समग्रमा आजको दिनमा चाहिँ टप गेनरबाट हेर्ने हो भने टिटिएल रहेको छ, जुन ट्रेड टावर आइपिओबाट आएको र सानबी रहेको छ। यो किन्न पाइन्छ भने अझ पनि मजाले किन्दा भइहाल्छ। र त्यसै गरेर जिबिएल रहेको छ आजको, जुन हाइड्रो पावर सेक्टरबाट टपमा आएको, र एलइसी रहेको छ, बिएफसी रहेको छ। बिएफसीमा 5.97 अङ्कको के अरे पर्सेन्टको चाहिँ बढोत्तरी आएको छ। र अहिलेको तुलनामा चाहिँ आजको दिनबाट हेर्ने हो भने चाहिँ फाइनेन्समा केही मुभ आएको हो कि जस्तो हामीले मान्न सकिन्छ। फाइनेन्समा अझ पनि छिर्न सकिन्छ, किन भन्दा नर्मल्ली सम्पूर्ण सेक्टर बढ्दाखेरि फाइनेन्स सेक्टर भने तुलनात्मक रूपमा अरूको तुलनामा कम बढेको सेक्टरको रूपमा फाइनेन्स सेक्टरलाई लिन सकिन्छ। त्यसै गरेर एसपिसी रहेको छ 5.58%को बढोत्तरी र एकेपिएल रहेको छ 5.21%को बढोत्तरी, केपिसिएल रहेको छ 4.71%को बढोत्तरी, युएसएलबी रहेको छ 4.64%को बढोत्तरी लगायतको आज 3%, 4%को बढोत्तरीमा भने हामीले धेरै नै एउटा स्टकहरू पाउन सक्छौँ र फाइनेन्समा पनि आजको मुभ चाहिँ एकदमै राम्रो देखिन्छ। र आजको दिनमा हामीले टप लुजरबाट हेर्ने हो भने बिडिसी रहेको छ, जुन 5.32% घटेको छ र त्यसै गरेर जिआरडिबिएल रहेको छ 4.26% घटेको छ, अभियान रहेको छ 4.13%ले घटेको छ, आरएससिडी रहेको छ 4.10%ले घटेको छ, एमकेएचएल रहेको छ 3.12%ले घटेको छ। र जसरी बढोत्तरीमा राम्रो मुभ देखिन्छ, त्यसै गरेर घट्नेमा भने अलि तुलनात्मक रूपमा कम नै घटेको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा पनि अब भोलिको दिनमा बजारले यदि 3000लाई भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि चाहिँ हामी अझ पनि प्रवेश गर्न सक्छौँ। अब प्रवेश गर्दाखेरि भनेको नबढेको स्टक, स्टक वाइजली हेर्दाखेरि नबढेको स्टकमा प्रवेश गर्ने र सेक्टर वाइजली हेर्दा पनि नबढेको सेक्टरमा प्रवेश गर्ने र सेक्टर नै बढे तापनि कुनै पनि स्टक बढेको छैन भनेदेखि नबढेको स्टकमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर आजको दिनमा टप टर्नओभरबाट हेर्ने हो भने एचआरएल रहेको छ, शिवम, निफ्रा, बिपिसिएल, एनआरआइसी लगायतको कम्पनी चाहिँ टप टर्नओभरमा रहेका छन् भने टप भोल्युमबाट हेर्ने हो भने निफ्रा, एचआइडिसिएलपी, पिएसएफ, एकेपिएल, शिवम लगायतको कम्पनी हामीले टप भोल्युमबाट देख्न सकिन्छ। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने निफ्रा, शिवम, एचआरएल, एलइसी, एकेपिएल लगायतका कम्पनी चाहिँ देख्न सकिन्छ। हामीले समग्र मार्केट समरी हेर्ने हो भने 19 अर्ब 57 करोड भन्दा बढीको भोल्युम चाहिँ हामीले आजको दिनमा मार्केट समरीबाट हेर्न सक्छौँ, जसलाई राम्रो नै भोल्युम मानिन्छ, किन भन्दा आज घटबढ धेरै नै भएको छ। भोलिको दिनमा 3000लाई भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा अझ पनि छिर्न सकिने अवस्था रहेको छ। आजको दिनमा सब इन्डेक्स हेर्ने हो भने सबैभन्दा राम्रो मुभ चाहिँ फाइनेन्समा देख्न सकिन्छ र ब्याङ्किङ सेक्टर आज केही करेक्सन आएको छ। कमर्सियल ब्याङ्क जुन राम्रो बढोत्तरी पनि आएको थियो र त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कमा पनि आज थोरै अङ्कको करेक्सन आएको छ। फाइनेन्स एकदमै राम्रो मुभ फाइनेन्समा आएको छ र होटेल सेक्टर पनि आज घटेको नै हामीले देख्न सक्छौँ। त्यसै गरेर हाइड्रो पावर सेक्टर पनि घटेको नै, के अरे हाइड्रो पावर सेक्टर भने केही वृद्धि भएको छ। हाइड्रो पावर र फाइनेन्स सेक्टरमा चाहिँ हामी अझ पनि प्रवेश गर्न सकिन्छ। सेक्टर वाइजली हेर्दा हाइड्रो पावर र अनि लाइफ इन्सुरेन्स नन लाइफमा नि कम बढोत्तरी देखिन्छ अरूको तुलनामा, जब नेप्सेको बढोत्तरीको आधारमा पनि यिनीहरू चाहिँ कम बढेको छ र फाइनेन्स सेक्टरमा पनि मुभ भने अवश्य नै आउनेछ, कम बढेको छ। जब मुभ आउँछ यसमा राम्रो नै मुभ आउँछ। अझ पनि फाइनेन्स सेक्टरमा चाहिँ छिर्नलाई ढिला भएको छैन जस्तो लाग्छ र त्यो भएर हामीले राम्रो प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गरेर प्रफिट नभएको अर्थात् कम प्रफिट भएको स्टकमा, कम बढोत्तरी भएको स्टकमा अर्थात् सेक्टरमा चाहिँ प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर फाइनेन्स सेक्टर 3.32%को बढोत्तरी आएको छ। होटेल सेक्टर आज केही करेक्सन देखियो र हाइड्रो पावर सेक्टरमा भने केही बढोत्तरी आएको छ। इन्भेस्टमेन्टमा केही झिनो अङ्कको बढोत्तरी आएको छ। लाइफ इन्सुरेन्समा केही करेक्सन देखियो। म्यानुफ्याक्चरमा केही पर्सेन्टको बढोत्तरी देखिएको छ। म्यानुफ्याक्चर सेक्टरमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। माइक्रो फाइनेन्स सेक्टर जुन एकदमै राम्रो मुभ आइसकेको सेक्टर भएको कारणले गर्दा आज केही करेक्सन देखिएको छ। म्युचुअल फन्ड केही बढेको छ, नन लाइफ सेक्टर केही घटेको छ भने अदर्सबाट केही बढोत्तरी देख्न सकिन्छ र ट्रेडिङबाट पनि आजको दिनमा केही बढोत्तरी देख्न सकिन्छ। फाइनेन्स सेक्टरमा चाहिँ अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। समग्र नेप्से इन्डेक्स हेर्ने हो भने चाहिँ आजको दिनमा 2978मा गएर क्लोज भएको छ। यदि भोलिको दिनमा भोल्युमसहित 3000लाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ हामी अझ पनि सर्ट टर्मको लागि प्रवेश गर्न सकिन्छ। तर भोलिको दिनमा कस्तो रियाक्सन हुन्छ, भोल्युम कस्तो कतिको आउँछ त्यो हेरेर प्रवेश गर्नु बेस्ट हुन्छ। हामीसँग भएको राम्रो प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक पनि गर्न सक्नुपर्छ र राम्रो प्रफिट भएको स्टकबाट प्रफिट बुक गरेर आफूसँग भएको अर्थात् नभएको जुन सपोर्टमा बसिरहेको कम बढेको स्टकहरूमा सिफ्ट हुनु चाहिँ बेस्ट हुन्छ अहिलेको सिचुएसन। अब हामीले सेक्टर वाइजली हेर्दा हाइड्रो पावर सेक्टरलाई हेरौँ। हाइड्रो पावर सेक्टर चाहिँ जुन यो 3900लाई चाहिँ भोलिको दिनमा ब्रेकआउट गरेको सिचुएसनमा भने हामी सर्ट टर्मको तथा मिड टर्मको रूपमा फेरि पनि प्रवेश गर्न सक्छौँ। किन भन्दा पहिला पनि 3900को लेभलबाट चाहिँ बजार झरेको छ। त्यो भएको कारणले गर्दा भोलिको दिनमा कस्तो रियाक्सन हुन्छ त्यो हेरेर प्रवेश गर्नु बेस्ट हुन्छ भने जुन सेक्टर बढे नै पनि तुलनात्मक रूपमा घटेर बसेका स्टकहरू पनि छन् हाइड्रो पावर सेक्टरमा। त्यो भएर घटेर बसेको स्टकहरूमा पनि अझ पनि राम्रोसँग प्रवेश गर्न सकिने अवस्था रहेको छ। सेक्टर वाइजले हेर्दा हाइड्रो पावर सेक्टरमा भोलिको दिनमा यदि 3900लाई ब्रेकआउट गरेको अवस्थामा प्रवेश गर्ने होइन भने केही समय वेट एन्ड सीमा बस्नु उत्तम मानिन्छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा कमर्सियल ब्याङ्कमा चाहिँ एउटा राम्रो मुभ आइसकेको पनि छ। राम्रोसँग प्रफिट भएको स्टकहरूबाट प्रफिट बुक गरेर केही नबढेको स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। कमर्सियल ब्याङ्कमा कुनैमा एकदमै राम्रो मुभ आएको छ भने कुनै कुनै स्टकहरूमा चाहिँ कम मुभ आएको पनि छ। मुभ राम्रो आएकोबाट कम मुभ आएकोमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ कमर्सियल ब्याङ्कमा। यदि जुन 1600, 1620लाई चाहिँ ब्रेकआउट गरेपछि भने यसमा अर्को एउटा नर्मल 1720सम्मको टार्गेट हामीले राखेर बस्न सक्छौँ भने अहिलेको सिचुएसनमा भने एउटा रेसिस्टेन्स एरिया टच गरेर बसेको छ। यदि बजार बढ्छ भनेदेखि त यसलाई बुल बजार हो, बुल बजारमा हरेक रेसिस्टेन्स एरियालाई चाहिँ ब्रेकआउट गर्नलाई त्यस्तो बिति ठुलो प्रब्लम हुँदैन, सजिलैसँग ब्रेकआउट त गर्ने नै गर्छ। त्यो भए तापनि आफूसँग प्रफिट भएको स्टकमा चाहिँ प्रफिट बुक गर्ने र कम बढेको तुलनात्मक रूपमा कम बढेको स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ कमर्सियल ब्याङ्किङ सेक्टरबाट हेर्दा। त्यसै गरेर सेक्टर वाइजली हेर्दा फाइनेन्स सेक्टरमा हेर्ने हो भने 2719मा गएर आजको दिनमा क्लोज भएको छ। नर्मल पनि 3000को लेभल चाहिँ अवश्य पनि टच गर्नेछ, अर्थात् 2950को लेभलसम्म अवश्य पनि पुग्नेछ फाइनेन्स सेक्टर। तुलनात्मक रूपमा कम बढेको सेक्टरको रूपमा चाहिँ हामीले फाइनेन्स सेक्टरलाई देख्न सक्छौँ। जुन 4100को लेभलसम्म पुगेको सेक्टर चाहिँ अहिले पनि 2719को लेभलमा हामीले फेला पारेका छौँ। त्यो भएको कारणले गर्दा फाइनेन्स सेक्टरमा अझ पनि प्रवेश गर्ने ढिला भइसकेको छैन। केही नबढेका स्टकहरूमा, फन्डामेन्टल बेस्ट भएका स्टकहरू चुज गरेर फाइनेन्स सेक्टरमा अझ पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। सेक्टर वाइजली हेर्दा अहिलेको सिचुएसनमा प्रवेश गर्दाखेरि एकदमै जोखिम कम रहेको सेक्टर भनेको एउटा मात्र सेक्टर फाइनेन्स सेक्टर रहेको छ। त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टरमा हेर्ने हो भने एउटा रेसिस्टेन्स एरियापछि आज केही झिनो अङ्कले घटेको छ, 40 अङ्कले घटेर 0.72%ले चाहिँ घटेको छ। यदि आगामी दिनमा भोलिको दिनमा यसलाई ब्रेकआउट गर्छ भनेदेखि अर्थात् 5700लाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि हामीले रियाड भन्ने गर्न सक्छौँ। तर करेक्सनमा आइसकेको स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। राम्रोसँग बढिसकेको स्टकमा भन्दा पनि बढेर जुन सपोर्टको लेभलमा आएर बसेको स्टकहरूमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। अहिलेको सिचुएसनमा न्यू इन्ट्रीको लागि भने माइक्रो फाइनेन्स भन्दा पनि फाइनेन्स सेक्टर बेस्ट मानिन्छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा हामीले लाइफ इन्सुरेन्स सेक्टरमा हेर्ने हो भने चाहिँ यदि 14,800लाई चाहिँ राम्रोसँग ब्रेकआउट गर्छ भनेदेखि, भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि हामीले रिइन्ट्री गर्न सक्छौँ। तर अहिलेको सिचुएसनमा भने न्यू इन्ट्री भन्दा पनि वेट एन्ड सीमा बस्नु बेस्ट मानिन्छ। लाइफ इन्सुरेन्समा हामीसँग राम्रोसँग प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुक गरेर केही सपोर्टमा आएका स्टकहरूमा प्रवेश गर्नु नै बेस्ट हुन्छ लाइफ इन्सुरेन्स सेक्टरबाट पनि। र त्यसै गरेर नन लाइफबाट हेरौँ। नन लाइफ जुन नन लाइफमा हेर्ने हो भने पनि एउटा रेसिस्टेन्स एरियालाई चाहिँ ब्रेकआउट रेसिस्टेन्स एरिया टच गरेर आज केही फर्किन खोजेको छ। यदि भोलिको दिनमा यहाँबाट केही बढ्छ भनेदेखि नर्मल पनि 14,750को लेभलसम्म अर्थात् 14,500को लेभलसम्म भने मजाले पुग्ने नै अवस्था रहेको छ। नन लाइफमा हामीले कुनै पनि स्टक छ भनेदेखि, आफूसँग छ भनेदेखि रियाक्सन हेरेर यदि आगामी दिनमा चाहिँ बजार घट्छ भनेदेखि प्रफिट बुक गर्ने र होइन भने वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। भोलिको दिनमा बजारले कस्तो माहौल लिन्छ त्यसलाई हेरेर रणनीति तयार गर्नु चाहिँ बेस्ट हुन्छ नन लाइफ सेक्टरबाट। त्यसै गरेर सेक्टर वाइजले हेर्दा म्यानुफ्याक्चर सेक्टरमा आज पनि केही मुभ देखिन्छ। नर्मल पनि अबको बढोत्तरी भनेको 8,400को लेभल चाहिँ मजाले पुग्ने नै अवस्था रहेको छ। 8,400सम्म पुग्दाखेरि नपुग्दासम्म चाहिँ यसमा वेट एन्ड सीमा बस्न सकिन्छ भने आफूसँग प्रफिट भएको स्टकहरूमा चाहिँ अहिले जुनसुकै स्टकमा पनि प्रफिट भएकोमा, राम्रो प्रफिट भएकोमा केही पर्सेन्ट चाहिँ प्रफिट बुक गर्ने र नबढेको स्टकहरूमा प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर होटेल लाइनमा हेर्ने हो भने, होटेल सेक्टरमा चाहिँ हेर्ने हो भने आजको दिनमा केही करेक्सन देखियो, लगभग 82 अङ्कको गिरावट देखिएको छ। हिजोको दिनमा भने राम्रो मुभ आएको थियो, आजको दिनमा केही करेक्सन आएको छ। भोलिको दिनमा के हुन्छ, यदि बढेको सिचुएसनमा भने यसमा अझ पनि केही दिन वेट एन्ड सीमा बस्न सकिने अवस्था रहेको छ। नर्मल पनि 7,600को लेभलसम्म चाहिँ होटेल सेक्टरबाट हामी वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। त्यसै गरेर अदर सेक्टरले भने अहिले न्यू हाई बनाउँदै गएको छ। अदर सेक्टरको बढोत्तरी चाहिँ एकदमै राम्रो रहेको छ। त्यो भएको कारणले गर्दा पनि अदर सेक्टरमा अहिलेको सिचुएसनमा प्रवेश गर्नुभन्दा पनि एउटा करेक्सन कुरेर एउटा सानो करेक्सन पछि चाहिँ प्रवेश गर्नु बेस्ट हुन्छ, किन भन्दा राम्रो बढिसकेको छ। बढेपछि फेरि पनि केही करेक्सनको लागि झर्न सक्ने सम्भावना प्रबल रहन्छ। त्यो भएको कारणले गर्दाखेरि न्यू इन्ट्रीको लागि भने एउटा सानो करेक्सन वेट गरेर प्रवेश गर्नु बेस्ट हुन्छ अदर सेक्टरमा। त्यस्तै आजको दिनमा टप गेनरबाट हेर्ने हो भने चाहिँ जुन टिटिएल र सानवी, यो त पाएसम्म लिँदा भइहाल्छ, भर्खर न्यू आइपिओबाट आएको हो, मजाले बढ्ने चान्स प्रबल रहन्छ। र त्यस पछाडिको भनेको जिबिएल रहेको छ, जसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने यसको चाहिँ पब्लिक सेयर रहेको छ 3 करोड 44 लाख किता, जसमा चाहिँ 100% पब्लिक सेयर मात्र रहेको छ। 2025 4/2मा चाहिँ यसको जुन यो अनलकिङ डेट पनि सकिसकेको छ। अनलकिङ डेट पनि सकिसकेको कारणले गर्दाखेरि र फन्डामेन्टल एउटा राम्रो नै भएको कारणले गर्दा इपिएस 10.87 रहेको छ र त्यसै गरी डिआइएस इपिएस 10.87, नेटवर्थ रहेको छ 112.1 र पी रेसियो रहेको छ 49.78 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ र यसमा मुभ पनि एउटा राम्रो नै, एकदमै राम्रो नै आइरहेको छ। यो चाहिँ जुन यो घटेको थियो अनलकिङ डेटको कारणले गर्दाखेरि, राम्रोसँग घटेको कारणले गर्दाखेरि भने यसमा मुभ आउँदा पनि एकदमै राम्रोसँग आएको हामीले देख्न सक्छौँ। फन्डामेन्टल आधारमा पनि राम्रो छ। त्यो भएको कारणले गर्दा अहिलेको सिचुएसनमा फन्डामेन्टल बेस्ट भएको र नबढेको स्टकहरूमा चाहिँ प्रवेश गर्नु बेस्ट हुन्छ। हाइड्रो पावर सेक्टरबाट आजको दिनमा टप गेनरमा रहेको छ जिबिएल। यसमा पनि केही आगामी दिनमा केही करेक्सन आउँछ अर्थात् केही तल्लो लेभलमा आउँछ भनेदेखि चाहिँ हामी मजाले एड गर्न सकिन्छ। नर्मल 4,000 के अरे 487 अर्थात् 80को लेभलसम्म आएको सिचुएसनमा भने मजाले एड गर्न सकिन्छ। बढिसकेको स्टकहरूमा भने केही समय वेट एन्ड सीमा बसेर प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको एलइसी रहेको छ, जसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भने पब्लिक सेयर 2 करोड 25 लाख किता रहेको छ र यसको चाहिँ अनलकिङ डेट 2023 9/18मा भएको छ। यो पहिला नै अनलकिङ डेट भइसकेर बसेको र जुन यो लो क्याप कम्पनीको रूपमा रहेको कारणले गर्दाखेरि मुभ भने आउँदाखेरि पनि एकदमै राम्रोसँग आउने र घट्दा पनि घट्ने चान्स पनि राम्रो नै हुन्छ। यसको फन्डामेन्टल अवस्था भने हामीले ठिकै मान्न सक्छौँ। इपिएस रहेको छ माइनसमा रहेको छ 1.09 र डिआइएस इपिएस 1.46 रहेको छ माइनस, नेटवर्थ रहेको छ 72.36 रहेको छ। यसलाई फन्डामेन्टल आधारमा त्यति बेस्ट भन्ने मान्न सकिँदैन, तर पनि एउटा लो क्याप कम्पनीको कारणले गर्दाखेरि र अहिलेको सिचुएसनमा भने बजार नै राम्रोसँग बढेको कारणले गर्दाखेरि चाहिँ यसमा पनि मुभ राम्रो नै देखिएको छ। यस्तो जुन यो कम्पनीमा चाहिँ यदि 212 अर्थात् 216देखि 220सम्मको लेभलमा आयो भने चाहिँ अझ पनि हामीले एड गर्न सक्छौँ। 212देखि 220सम्मको लेभलमा भने अझ पनि एड गर्न सकिने अवस्था रहेको छ सर्ट टर्म तथा मिड टर्मको लागि। लङ टर्मको लागि चाहिँ फन्डामेन्टल हेरेर प्रवेश गरेको नै बेस्ट हुन्छ।
त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको छ फाइनेन्सबाट बिएफसी, जसको चाहिँ हामीले फन्डामेन्टल ठिकै हेर्न सक्छौँ, जुन चाहिँ लो क्याप फाइनेन्सको लो क्याप कम्पनी अन्तर्गत पर्दछ र यसमा चाहिँ हामीले पब्लिक सेयर हेर्ने हो भने 43,26,000 किता र प्रमोटर सेयर 45,79,000 किता रहेको छ। यसमा प्रवेश गर्न भने अझ पनि सकिन्छ, तर फन्डामेन्टल आधारमा भने त्यति बेस्ट मान्न सकिँदैन। तर पनि फाइनेन्स सेक्टरमा नै राम्रोसँग घटिसकेको कारणले गर्दा र अबको मुभ भनेको फाइनेन्समा आउने चान्स एकदमै प्रबल रहेको कारणले गर्दाखेरि हामीले फाइनेन्सको चाहिँ सकेसम्म फन्डामेन्टल बेस्ट भएको सेक्टरहरूमा प्रवेश गर्नु राम्रो हुन्छ भने बिएफसीमा पनि प्रवेश गर्न सकिने अवस्था भने रहेको छ। लो क्याप कम्पनी भएको कारणले गर्दा मुभ आउँदा पनि यसमा राम्रो नै मुभ आउने गर्दछ र फन्डामेन्टल आधारमा भने त्यति बेस्ट मान्न सकिँदैन। जुन चाहिँ 900 पुगेको स्टक चाहिँ आजको दिनमा पनि जुन आज सर्किट लगभग 6%को बढोत्तरी आउँदा पनि 557मा फेला पारिरहेका छौँ। त्यो भएर केही समयको लागि भने हामी यसमा पनि प्रवेश गर्न सकिने अवस्था रहेको छ। अर्थात् फाइनेन्स सेक्टरबाट जुनसुकै स्टकमा पनि हामीले स्टप लस राखेर सर्ट टर्म तथा मिड टर्मको लागि भने प्रवेश गर्न सक्छौँ। त्यसै गरेर आजको दिनमा राम्रो जुन अर्थात् टप गेनरमा रहेको फाइनेन्स रहेको छ जेएफएल जानकी फाइनेन्स लिमिटेड, जसको चाहिँ पब्लिक सेयर 33,83,000 किता र प्रमोटर सेयर 35,21,000 किता मात्र रहेको छ, जसलाई चाहिँ हामीले अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा यसमा मुभ आउँदाखेरि पनि राम्रो मुभ आउँछ र घट्दा पनि राम्रो घट्छ। फन्डामेन्टल भने यसमा बेस्ट छैन, तर हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा भने प्रवेश गर्न सकिन्छ। इपिएस रहेको छ -24.78 रहेको छ, डिआइएस इपिएस -24.78 र नेटवर्थ रहेको छ 39.31 मात्र रहेको छ नेटवर्थ। एउटा राम्रो घटिसकेको कारणले गर्दा जुन 1000 क्रस पुगेको स्टक चाहिँ अहिलेको रेसियोमा पनि आजको दिनमा पनि 541मा हामीले मजाले पाइरहेको छौँ, जुन 6% हान्दा पनि 541मा पाइरहेको छौँ। राम्रोसँग घटेको कारणले गर्दाखेरि चाहिँ फाइनेन्स सेक्टरबाट अबको मुभ आउँदाखेरि राम्रो आउने हामीले विश्वास मान्न सकिने अवस्था रहेको छ। र आजको दिनमा टप लुजरमा रहेको बिडिसीलाई हेर्ने हो भने पब्लिक सेयर 10,88,000 किता मात्र रहेको छ र यसमा हामी प्रवेश गरे तापनि 2026 लागेपछि चाहिँ हामी निस्किनु नै बेस्ट हुन्छ, किन भन्दा 2026 4/16मा चाहिँ यसको अनलकिङ डेट रहेको छ। अनलकिङ डेटभन्दा 2-3 महिना अगाडिबाट चाहिँ कुनै पनि स्टकमा चाहिँ प्रभाव पर्ने एकदमै बढी प्रभाव पर्ने अवस्था हुन्छ र अनलकिङ डेटपछि भने हामी पूर्ण प्रवेश गर्न सक्छौँ। जुन यो अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दा यसमा मुभ आउँदा पनि राम्रो मुभ आउँछ र घट्दा पनि राम्रो घट्छ। राम्रो घटिसकेपछि हामीले सर्ट टर्म तथा मिड टर्मको लागि भने प्रवेश गर्न सकिन्छ, तर फन्डामेन्टल भने त्यति बेस्ट छैन। इपिएस रहेको छ -3.59 रहेको छ र त्यसै गरेर डिआइएस इपिएस -4.59 रहेको छ, नेटवर्थ रहेको छ 50.07 रहेको छ। फन्डामेन्टल आधारमा भने त्यति बेस्ट मानिँदैन, तर हामीले अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि घटेको अवस्थामा भने घट्दाखेरि अवश्य पनि मुभ आउने नै गर्दछ। यदि 680को लेभलसम्म आउँछ अर्थात् 700को लेभलसम्ममा आउँदाखेरि हामीले यसमा मजाले एड गर्न सकिने अवस्था रहेको छ। यदि 700को लेभलसम्म आउँछ भने अझ पनि प्रवेश गर्न सकिन्छ सर्ट टर्म तथा मिड टर्मको रूपमा। र त्यसै गरेर आजको दिनमा टप लुजरमा हामीले देख्न सक्छौँ जिआरडिबिएललाई, जुन चाहिँ 4.26%ले घटेर 1244मा गएर क्लोज भएको छ। यदि 1200को लेभलसम्म आउँछ भनेदेखि यसमा हामीले प्रवेश गर्न सकिने अवस्था रहेको छ। हामीले प्रवेश गर्दाखेरि चाहिँ जुन टप गेनरबाट मात्र होइन कि टप लुजरमा पनि हेर्नुपर्ने अवस्था हुन्छ, किन भन्दाखेरि राम्रो घटेको स्टकहरू अवश्य पनि राम्रो बढ्ने नै छन्। यसमा त्यति ठुलो मुभ भने आइसकेको छैन, तर पनि लो क्याप कम्पनी जुन डेभलपमेन्ट ब्याङ्कको लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि अझ केही घट्छ भनेदेखि हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। यदि 1254 अर्थात् 1160को लेभलसम्म आएदेखि त एकदमै बेस्ट भइहाल्यो, होइन भने 1200सम्मको 1200बाट पनि केही रिस्क भने हामीले लिन सक्छौँ, केही पार्सियल्ली रूपमा केही रिस्क भने लिन सक्छौँ। फन्डामेन्टल आधारमा हेर्ने हो भने यसलाई राम्रो नै मान्न सकिन्छ। जसको चाहिँ पब्लिक सेयर 27,92,000 किता र प्रमोटर सेयर 29,05,000 किता मात्र रहेको छ र यसको चाहिँ इपिएस हेर्ने हो भने 5.27 र नेटवर्थ हेर्ने हो भने 113.73 रहेको छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा मुभ आउँदाखेरि यसमा पनि अवश्य नै आउनेछ र बढी घटेको स्टकहरूमा मुभ आउँदाखेरि राम्रोसँग नै बढ्ने गर्दछ। त्यो भएर यदि राम्रोसँग घटेको स्टक छ भनेदेखि हामीले केही पर्सेन्ट चाहिँ एड गर्नु बेस्ट हुन्छ।
र त्यसै गरेर आजको दिनमा टप लुजरबाट हेर्ने हो भने अभियान रहेको छ, अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड, जसमा चाहिँ एउटा राम्रो मुभ आएको थियो। जुन यो माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ एउटा राम्रो मुभ आइसकेको कारणले गर्दाखेरि आजको दिनमा केही करेक्सन सेक्टर वाइजली पनि केही करेक्सन देखिन्छ। माइक्रो फाइनेन्स सेक्टरमा भने अहिले प्रवेश गरिहाल्नुभन्दा पनि केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। अलि लामो समय घटिसकेपछि मात्र प्रवेश गर्नु बेस्ट मानिन्छ। त्यसै गरेर यसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भने पब्लिक सेयर 9,57,75,000 किता र प्रमोटर सेयर 15,25,000 किता मात्र रहेको छ, जसलाई अल्ट्रा लो क्याप कम्पनीको रूपमा हामीले हेर्न सक्छौँ। र इपिएस हेर्ने हो भने 12 रहेको छ र डिआइएस इपिएस भने -24.95 रहेको छ। नेटवर्थ 116.20 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै मान्न सकिन्छ र एउटा राम्रो मुभ आइसकेको कारणले गर्दा यसमा आजको दिनमा केही करेक्सन देख्न सकिन्छ। यसमा केही समय वेट एन्ड सीमा बस्नु चाहिँ बेस्ट हुन्छ। यदि न्यू इन्ट्री गर्नु छ भनेदेखि चाहिँ वेट एन्ड सीमा बसेर प्रवेश गर्नु बेस्ट हुन्छ। जुन माइक्रो फाइनेन्स सेक्टर करेक्सन आउँछ भनेदेखि प्रवेश नगर्ने र यदि बढोत्तरी आएको सिचुएसनमा भने पार्सियली रूपमा इन्ट्री गर्न सकिन्छ, तर पनि केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। हामीले जुनसुकै स्टकमा पनि बढिसकेको भन्दा पनि बढेर करेक्सन आएको अर्थात् करेक्सन आउँदै गरेको स्टकहरूलाई चाहिँ वाच लिस्टमा राख्नु बेस्ट हुन्छ। त्यसै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।